अहिले चाहिँ यहाँ तिनटा बुझ्ने एकै छक्कमा पर्यो है।
हामी कता?
Hello guys, welcome back to my YouTube channel, new day with new vlog. आज चाहिँ हामी फेरि पनि खोला जाने प्लानिङ गरिरहेका छौँ। भाइहरू चाहिँ तलै बेसीमै छ के अरे, म चाहिँ गाउँमा छु माथि घरतिर। अनि मैले चाहिँ खानासाना खाएर अब हिजोको जसरी जाल खेल्न जाने प्लानिङ छ आज चाहिँ हाम्रो। अस्ति चाहिँ एउटा जाल मात्रै भयो कि, आज चाहिँ मैले पनि जाल लिएर आएको छु, भाइसँग पनि जाल छ। आज चाहिँ दुईवटा जाल खेल्ने प्लानिङ छ आज चाहिँ। फुच्चेहरू तलै छ, म चाहिँ खाना खाएर भर्खरै जान लागिरहेको छु। घाम चर्किरहेको छ यस्तो है, पुरा 12:30 भइरहेको छ अहिलेको टाइम भनेको। यस्तो बेलामा खोलातिर गएर आनन्दले चिसो मौसममा जाल खेल्दै पौडी खेल्दै हल्का भाइहरूसँग इन्टरटेनमेन्ट गर्दै अनि भ्लग स्लग बनाउने, भरे बेलुका फर्किने भनेर चाहिँ म चाहिँ अहिले घरबाट निस्केको छु गाइज। Let's see के के हुन्छ बाटोमा। अब दिउँसो हामीले के के गरिन्छ तपाईँहरूलाई देखाउनेवालै छु। म चाहिँ अहिले जाँदैछु है। ल गाइज, फाइनल्ली भाइहरू बस्ने गोठ चाहिँ यही नै हो है। तलपट्टि गाई बाँधेको थियो, गाई चाहिँ फुकाएछ केटाहरूले। अनि ढोका सोका लगाएर केटाहरू चलिसके। अब कहाँतिर गयो मलाई खोज्दै आपत हुन्छ, घरि यता जानुपर्छ घरि यता जानुपर्छ, अब ऊ उता गयो कराउनु पर्छ केटाहरूलाई कहाँ छ भनेर त्यो डाँडामा। अनि त्यो डाँडामा गएर कराएपछि बल्ल केटाहरू कराउँछ, अनि बल्ल जहाँ छ त्यतै जान्छु म। यो एरियामा छैन कि तिनीहरू, अब उताको एरियामा कराउनु पर्छ गएर। मलाई चाहिँ चाँडै आउनु चाँडै आउनु दाइ भन्दै थियो केटाहरूले। उहाँ सिटी हाले केटाहरूले उहाँ घारीतिर। म उहाँबाट यहाँ आइसकेँ, केटाहरू यहाँबाट अझै माथि गएछ कि केटाहरू, ऊ माथितिर, यो माथि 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 गइसकेछ कि केटाहरू। अब म जाँदैछु त्यतातिर। ल गाइज, मैले चाहिँ फाइनल्ली भाइहरूलाई यहाँ मैले भेट्टाएँ है। यिनीहरू चाहिँ फास्ट एकदम छिटो छिटो उहाँबाट भाग्दै भाग्दै आएर रहेछन्। मैले भर्खरै भेट्टाएँ यिनीहरूलाई, मलाई छोडेर आएको यिनीहरूले। मैले कति खोजेँ यिनीहरूलाई, मा
माछा
छोडेर आएको कि मलाई।
माछा
ल गाइज, यहाँ चाहिँ माछा परिरहेको रहेछ है, हेर्नु त के
यो त समय हो।
यस्तै बेलामा आइपुगेछ कि है। माछै माछा छ यसमा चाहिँ।
जाल ल्याउनु होला नि। ल खेलाउँ न त।
कहाँ छोडेर आएको त तिमीहरू?
होइन तपाईँ आउनु तिनीहरूले जाम भनिदिएको।
ल नाम भन्दैन त यहाँ, नाम भन्।
ए मेरो नाम चाहिँ आयुष परियार हो गाइज।
यो चाहिँ हाम्रो गाउँको जलहरी हो गाइज, अहिले नयाँ।
सबैले सोनम दाइले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु, फलो गरिदिनु होला कृपया।
ल यता हाम्रो यहाँ सिक्दै गरेको जलहरी, सिकारु जलहरी छ हाम्रो।
अर्को लो दा यो निकाल।
भाइ नाम भनिदेऊ त, तिम्रो नाम भनिदेऊ तेरो।
नाम
रोशन परियार।
ल यसको नाम चाहिँ रोशन परियार हो। यो चाहिँ यहाँ सिक्दैछ है अहिले, यो जाल खेल्ने होइन सिक्न चाहिँ आएको हो यो। यता छ हाम्रो यहाँ ठुलो भाइ के
हेलो
आशिक परियार हो गाइज, यसको नाम सबैले देख्नुहुन्छ होला। यसको बडी पनि खतरा छ है फेरि। अब चाहिँ हामी यहाँ सबै कति मार्यो
हेला एक साथ जति भयो।
यिनीहरूले माछा यति मारेछ गाइज अहिलेसम्म। ल गाइज, हाम्रो चाहिँ यहाँ दाजुभाइ भेटघाट भइसकेको छ। यिनीहरूले चाहिँ एक छाक जति माछा मारिसकेको छ। अब चाहिँ हामी दुईजना जाल खेल्ने, दुईजना पाखामा हिँड्ने, एकजना चाहिँ भिडियो बनाउने, एकजना चाहिँ यहाँ माछा थाप्ने, यो र म चाहिँ जाल खेल्ने। अब हाम्रो कार्यक्रम सुरु भयो गाइज, let's go. हेरौँ सबैजनाले कति मर्छ माछा। छ्याप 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 देखाए।
ल गाइज है, दाइले उहाँ चाहिँ पार्नु भयो है माछा, देख्न सक्नुहुन्छ त्यहाँ दाइले माछा एउटा पारिसक्नु भयो, जालमा माछा पर्यो। अब त्यहाँ पर्नेवाला छ, फेरि पर्छै पर्दैन अब हेर्नु होला। पर्यो फेरि गाइज त्यहाँ माछा है, देख्न सक्नुहुन्छ ऊ दाइले पारिसक्नु भएको छ। फेरि दोस्रो चोटि दाइको सफल भएको छ दाइ। ल गाइज है, भाइले चाहिँ माछा पारिसकेको छ। सनम दाइ पछि पछि आउनुभयो, सनम दाइले चाहिँ अघि पार्नु भएको थियो, यो चाहिँ लड्यो है गाइज। ओ दाइको चाहिँ अहिले परेन है,
त्यसको चाहिँ परेन, त्यसको चाहिँ परेन।
यसको चाहिँ पऱ्यो है गाइज, यी देख्न सक्नुहुन्छ यी माछा। असला गाइज असला। ल दाइ भनिदिनु नि त केही।
पर्दैछ एउटा दुइटा, बिस्तारै बिस्तारै पर्दैछ। अहिले चाहिँ भाइको पऱ्यो, मेरो परेन। त्यही हो, हामी हान्दैछौँ, दुःख गर्दैछौँ माछाको लागि होइन। भरे एक एक छाक पाइन्छ कि भनेर हो। यस्तै छ हाम्रो काम, कन्टिन्यू चलिरहेको छ है त। हेरिराख्नु होला अन्तिमसम्म, पछि पछि आउनु होला।
अब दाइले फेरि हान्नेवाला हुनुहुन्छ। गाइज माथि भाइको चाहिँ परिसकेको छ, दाइले दाइको निकाल्दै हुनुहुन्छ, परै के गर्यो हेर्नु होला। अहिले माछा खेल्ने टाइमै भएन होला जस्तो लाग्छ गाइज, त्यो भएर बेलुकातिर चाहिँ पर्थ्यो होला गाइज, दिउँसो त्यो भएर नपरेको हुनसक्छ। हानिरहनु भएको छ दाइ र भाइले, अब हेरिराख्नु होला।
ल गाइज, अहिले चाहिँ हामी जाल खेल्दै थियौँ एकछिन, अब माछा परेन, एकछिन पछि खेल्ने भनेर चाहिँ अहिले यहाँ जाल साल सुकाएर हामी चाहिँ पौडी खेल्न लाग्दैछौँ। एकछिन पौडी खेल्छौँ हामी, पौडी खेलेको दृश्य हेर्नु होला तपाईँहरू पनि है त। ल गाइज, हामी चाहिँ अब पौडी खेल्न लाग्दैछौँ, कृपया अन्तिमसम्म हेर्नु होला है।
Hello guys.
मजा आइरहेको गाइज, मजा।
उल्टा हानिन्छ है।
गाइस अहिले चाहिँ हामी फेरि पौडी खेलेर पनि जाल खेल्ने काम कन्टिन्यू हान्न लागिरहेको छौँ। हेरिराख्ने होला भिडियो अन्तिमसम्म है। चप्पल चप्पल। अब चाहिँ मार्न पर्छ माछा। पर्यो पर्यो। ल गाइस यहाँ चाहिँ तिनवटा चारवटा परिरहेको छ एकै ठाउँमा, देख्न सक्नुहुन्छ तपाईँहरूले। बुदुना यसरी पर्छ माछा चाहिँ जालमा। ल भाइको जालमा चाहिँ धेरै पऱ्यो है आज मेरोमा भन्दा नि। यो माथि माथि यो हातले बुनेको जाल भएर पुरै भाग्यो कि मसिनो माछा, यसमा चाहिँ परिरहेको छ। हाम्रो काम कन्टिन्यू भइरहेको छ होइन। यतापट्टि माछा मारेर खा भन्नुहुन्छ, कति गाह्रो छ कति दुःख छ यहाँ। दिनभरि जाल खेल्दा नि 1 किलो नि पर्दैन लास्टमा, यस्तो छ हालत। अहिले चाहिँ बर्खा लाग्न लागेको भएर प्रायः बुदुनाहरू मात्रै परिरहेको के, बुदुना मात्रै परिरहेको आज भने। यसरी छ सातवटा छ सातवटा एक छप्पमा पऱ्यो भने त पर्न बेरै लाग्थेन, धेरै हुन बेरै लाग्थेन, पर्दै परेन। अब हान्छौँ हामी यहाँ कन्टिन्यू। अहिले चाहिँ मेरोमा नि तिनवटा परेछ है। कि यसरी पर्छ गाइस माछा यसरी। अनि हामीले यसलाई यहाँ टाउकोमा समातेर यस्तो गरेर निकालेर खुर्लुङमा हालिन्छ माछा। ओइ ओइ भाग्न खोज्छ यार। एक एक छाक त जसरी लैन्छ कि खोलामा आएपछि। हाम्रो टाइम पासै यही हो, आयो जाल खेल्यो दिनभरि एक छाक माछा लयो, बिहानभरि काम गर्यो दिनभरि खोलामा। पुरा हान्नु खोज्छ।
हेलो गाइज, उताडी जलहरीहरू आउँदैछन्। अब हामी जानेवाला छौँ घरमा।
ल गाइस अहिलेसम्म हामीले जाल खेलियो, अब चाहिँ घर जान पर्यो। पानी पर्न लाग्यो, हावाहुरी भयो, हावा बतास भयो, देउरालीमा बतास चल्यो भने जस्तै खोलामा बतास चल्यो। हाम्रो चाहिँ अब यहाँ जालसाल खेल्ने कार्यक्रम सकिसक्यो। अब चाहिँ हाम्रो रिजल्ट सो हुँदैछ है, कति पर्यो माछा।
हामी यहाँ देखाउनेवाला छौँ तपाईँहरूलाई हाम्रो आजको कमाइ है, यो आजको फाइनल कमाइ। हिजोको भन्दा धेरै छ है गाइज,
यो कुन साग छ है?
हिजोको भन्दा धेरै छैन त। यहाँ पनि छ।
यो कुन साग मुद्रो छ है?
ट्याक ट्याक ट्याक, उता हेर्न क्यामेरातिर। हाम्रो यहाँ भाइहरू, हामी आज एकदम सेकेन्ड दिन हो यो चाहिँ जाल खेलेको। हिजो चाहिँ हाम्रो पहिलो दिन थियो जाल खेलेको, आज चाहिँ सेकेन्ड दिन हो। कति देखेछ यहाँ माछा?
दुईटा।
आधी किलो अलि बढी होला, 1 किलो अलि छैन होला होइन? यति चाहिँ माछा मार्न सफल भएका छौँ हामी। अब बर्खा लाग्यो भने, बाढी आयो भने चाहिँ हामीले अलि धेरै मार्न सकिन्छ। अब चाहिँ बाढी आएको छैन अहिले चाहिँ, त्यही भएर हाम्रो जालमा खासै माछा परेको छैन। ओके, लास्टसम्म हेरेर सम्पूर्णलाई धेरै धेरै रमाइलो लाग्यो कि कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नुहोला। हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई, खोलामा आएको, जाल खेलेको, माछा मारेको कस्तो लाग्छ तपाईँहरूलाई भिडियो? मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। र नेक्स्ट भ्लगमा भेटौँ भन्दै यो भ्लग मैले यहीँ इन्डिङ हान्न चाहेँ। Bye bye, take care, bye bye भन्नु तिमीहरू नि।
Bye
Bye.